तिमी र म, तिमी र म, तिमी र म, तिमी र म। तिन छक्कै, तिन छक्कै, तिन छक्कै। जति दुःख गरे पनि खान धौ धौ छ। विदेशको पेट्रोल डिजेल भन्न कसले ल्याउँछ? लफडा परे नि, झगडा गरे नि, तिमी र म तिन छक्कै, तिन छक्कै, तिन छक्कै, तिन छक्कै।
तँ र म।
होइन, तपाईँ र म।
होइन,
तिमी र म।
तिन छक्कै, तिन छक्कै, ए तिन छक्कै, तिन छक्कै, तिमी र म, तिन छक्कै, तिन छक्कै।
तिम्रो फिगर, तिम्रो फिगर कोका कोला, तिम्रो फिगर कोका कोला।
केटी चाहिँ राम्रै छे। अब यसलाई न्यु पारी पारी बोलाउनु पर्यो। के न्यु पारु त यसलाई बोलाउन? बहिनी, बहिनी, सुनिरहन्छ नि क्या? ओ बहिनी, यहाँ माथि गाविस भवन जाने बाटो कुन होला बहिनी? दुईटा बाटो देखेँ, अलमल परेर यसो सोधेको।
जुन बाटो गयो नि एउटै हो।
ए, जुन बाटो गयो नि हुन्छ? ए, उसो भए ल। होइन, गाविस भवन जाने बाटो यो दुईटै बाटो एउटै हो त भने, तर यो दुईटै बाटो एउटै कसरी भयो? यो एकचोटि सोध्नु पर्यो फेरि।
बाटोमा पनि कस्तो कस्तो मान्छे भेटिन्छ।
ओ बहिनी, ओ बहिनी, यो दुईटा बाटो एउटै हो त भन्यौ, तर खै मैले मेसो पाइनँ नि।
जुन बाटो गयो नि एउटै समयमा पुगिन्छ भनेको नि।
ए हो? ए ल ल, गएँ है त बहिनी। बहिनी, टाइम कति भयो होला टाइम?
तपाईँकै हातमा घडी छ त, त्यहीँ हेरे भइहाल्यो नि।
घडी त छ, टाइमै दिन्न, चल्दैन, ब्याट्री सिद्धिन्छ।
11 बज्यो।
ए, 11 बज्यो? ल है त, धन्यवाद है बहिनीलाई। टाइम नै बताइ।
कति धेरै प्रश्न गर्यो, कहाँको मान्छे रहेछ र? 11 बजिसक्यो, साथी पनि अझ आउँदैन, ढिला भइसक्यो।
बहिनी, बहिनीलाई धेरै दुःख दिइयो, एउटा कोसेली छोडेर जानु पर्यो।
यस्तो मान्छे छ, कस्तो कोसेली छोड्ला, यस्तो मान्छेले नि कोसेली छोड्छु भन्छ, चिनेको पनि छैन।
अब बाटो बताऊ, टाइम बताऊ, एउटा कोसेली छोडेर राखेपछि चिनो होला।
भुइँ छोयो टुपैले मन मेरो बिगार्यो तिम्रो रूपैले। अर्को नि छ है कसैले। हे मनको कुरो मेटौँला मेसो परे फेरि नि हामी भेटौँला। अब आफूसँग जे छ त्यही दिने भन्छन् करे। अब आफूसँग भएको ओसेले त्यही हो दिएँ। ल राम्रोसँग बस है बहिनी। आइया।
बाटोमा पनि कस्तो कस्तो मान्छे भेटिन्छन्।
को रहेछ यो कसी कसी खेत खन्ने? ए डाँडा गोरे पो रहेछ। ओ गोरे, ओ गोरे, गोरे।
ओहो दाइ, कहाँबाट आउनुभयो दर्शन?
नमस्कार नमस्कार। बडो कसी कसी खेत खन्या जस्तो।
अँ दाइ, के गर्नु, बर्खा लाग्यो खेत खनौँ भनेर।
ए त्यो त हो। खै मैले नि खेत जोतेको पनि छैन, खनेको पनि छैन। अब बर्खा लगाइहाल्यो, पानी आयो। खै मेरो त मेसोमालो केही छैन। अब खेत खन्न सुरु गरिसकेको छौ तिमीहरूले।
हो र? अनि कहाँ गएर आउनुभयो दाइ यता?
यसो गाविसतिर, गाविस भवनतिर गएर आएको थिएँ। अनि को रहेछ र भनेको गोरे रहेछ। अनि नचिनिने भएको नि अनि केटो नि।
अनि दाइ घरतिर सबैलाई सन्चै छ त?
सबै ठिकै छ केटा, सबै ठिकै छ। बरु आइजानु बरु यतै आएर गफ गरौँ, के को त्यो डिलामा बसेर कुरा नि। आइज यतै, पानी खाने, पानी छैन, पानी खाएर गफ गरौँ, आइज ल, यहीँ बसेर कुराहरूमा।
ए दाइ यति थोरै छ, मेटेर कुरा गरौँला।
ए अहिले मेटम लाग्यो नि, अहिले मेटम आइज, पानी खाएर बसौँ अनि अहिले।
होइन यति छ, मेटेर बसौँला ल।
ए अनि कुरा त ले पाउँछ ले, बरु मैले खन्छु, बरु यति त मेटम लाग्यो नि, थाक्यो होला, बसेको बरु।
दाइ
बरु झोलासम्म एकैछिन, यति त मेटु लाग्यो नि।
ल ल्याउनु त नि दाइ, साह्रै थके। दाइ म पनि खानु पर्ला थोरै।
ल खा खा, एकैछिन बल देखाएको थकै ला।
हो त नि, गर्मी छ, थाकिन रहेछ।
आइया
है भाइ
थकै ला।
अझै खानुहुन्छ दाइ पानी?
ल ल खाउँला नि।
खानु, गर्मी छ।
अनि कहिले रोप्ने हौ यो खेत?
अब पर्सिबाट रोप्नु पर्ला दाइ,
यो डागै हामी पनि लाउन आउँदा
ढाक्नु पर्ला नि दाइ, खेतलाई कोही पाइन्नन्।
त्यही हो केटा, आजभोलि को पाइन्छ, अध्या खाऊ भन्दा नि पाइन्न, कमाउ खाऊ भन्दा नि गरिदिने छैनन्।
हो त नि, अध्या दिनु पर्ला भनेको कोही मान्छे पाए मरिजान् दाइ, साह्रै गाह्रो भयो। हो हो, खेती गरेर खान नसकिने भयो दाइ अब त।
आइया
सबै सहरमा बस्न जाने भन्छन्।
सहरा नि गतिलो छैन बाबु, सहरा नि गतिलो छैन भन्ने मात्र, सहर भन्ने मात्र हो, सबै गाउँकै हो भर पर्ने।
क्यार्ने हो दाइ, हो रहेछ दाइ, के गर्नु दाइ?
कहिले भूकम्प आउँछ, कहिले नाकाबन्दी हुन्छ, कहिले बाढी पहिरो आउँछ, हरि बिजोग छ बजार नि।
ए दाइ हिजो त क्याम्पस चोकमा।
ए क्याम्पस चोकमा बाढी आएर मान्छेहरू अलाप र बिलाप परेका छन् र घर 10-12वटा घर पुर्याएछन् भन्ने समाचार सुनिन्थ्यो।
ए हो र दाइ, ए हो र, जाम्ला नि दाइ।
अहिले जाम्ला बनाएको छु त्यहाँ हेर्न, अहिले मेसो मिले जाम्ला। अहिलेसम्म 2-3 दिन लाग्ने सक्दैन, दोहोरले नि सक्दैन, टिपरले
ए राम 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 राम, बर्बाद बनाएछ।
माटोले पुरेर विपदै छ। क्या नि हो त नि भनेर नहुने, अब प्रकृतिले गर्ने कुरो हामीले मान्छेले त अब केही भन्न सकिन्न, अनि प्रकृति हुने कुरो।
हो त नि। हे भगवान, यो हाम्रो प्राकृतिक प्रकोप पनि यस्तै हो, घरि भूकम्प आएर बर्बाद बनाउँछ।
अब पोहोर साल हेर्न राम्चिया पहिरो खसेर बहेरा मान्छेहरू यता र उता यता र उता गरे, सुतिएन, हामी नै सुतिएन।
हो त नि, रातभरि नसुतेको त रेकर्डै छ नि दाइ। हो हो, क्याम्पस चोकमा त जानुपर्छ दाइ हेर्न, कति विध्वंस पारेछ।
अब कहिले राम्चे अहिले जाम्ला केटा सकियो गरे, अहिले मेसो मिलाएर जाम्ला नि।
हे भगवान,
बरु के छ तेरो हालखबर?
के हुनु दाइ, यस्तै भयो यी। अब पर्सिबाट रोप्न पर्ला भनेको बर्खा लगाइहाल्यो, पानी आइरहेछ के रे, यसो रोप्नु पर्ला भनेर।
आया तैँले त कोरियन भाषा पढे होइन र?
हो के रे दाइ, विदेशतिरको पनि त्यस्तै भयो, गाउँतिर नि यस्तै छ।
अहिले त केटाहरू फुत्त फुत्त कोरियातिर जान लाग्छन्, यसो कोरियन भाषा पढ्ने जाने गरे हुन्थ्यो गरे।
हो के रे, हाम्रो त अभागी जिन्दगी, न गाउँतिर हुन्छ न विदेशतिर न सहरतिर, के गर्नु दाइ?
गर्नुपर्छ केटा, के न के त गर्नुपर्छ। अब यति गरेर खाएर त अब काम गरेर खाने त अब दिन गए हाम्रा त। अब तिमीहरूले हो गरे अब न गाउँतिर गरेर खान्छौ न विदेशतिर जान्छौ।
हो के रे दाइ? हो त नि, कतै गरी पनि भएन दाइ, न गाउँतिर गरेर खाम भनेर भएको छ, न सहरतिर भएको छ, न विदेशतिर। आफ्नो त अभागी जिन्दगी यस्तै रहेछ। ए बर्खा पानी लाग्यो, अनि घरतिर बाली नालीको के कसो गर्नुपर्छ दाइ?
अब के मेसो हुने हो बर्खा लाउनु त।
ला
अब पोहोर साल त यसो त्यहाँ त्यो गैरा अनि जाम्ला यसो क्याम्पस चौकतिर त्यसो हरिगति हेर्न पऱ्यो क्या नि, हेरेर भए नि साकुमन त हो, हामीले गर्न सकिन्न है त।
गर्नु पर्यो क्या रे दाइ, अब यस्तै हो। ल हुन्छ दाइ।
कोसेली छोडेर जान पर्यो गोरे, एउटा कोसेली छोडेर जानु पर्यो तँलाई नि।
हजुर दाइ, के कोसेली ल्याउनु भएको थियो र दाइ?
हे न त बर्खा न त हिउँद बस्दिन ढुक्कले, म दुखीलाई कहिल्यै पनि छोडेन दुःखले, किसानी दाइको हलो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा। ल है बाबु म गएँ।
दाइको कोसेली के रहेछ भनेको त गीत पो रहेछ, बडा मिठो रहेछ गीत त दाइको त।
तिन छक्कै, तिन छक्कै, तिन छक्कै, तिन छक्कै।
लास्टै रिस उठ्यो यार। हुन्छ नि एउटा रिस उठाउने त एउटा सीमा हुन्छ नि यार। गर्लफ्रेन्ड पनि कस्ती पऱ्यो यार मेरो। होइन झन् भन्दा झन् झन् भन्दा झन् पो रिस उठ्छ मलाई त। होइन मैले के गर्नु? ए रिसको औषधि पानी, पानी छ कि छैन रहेछ। ला टेन्सन दिया, टेन्सन दिने एउटा सीमा हुन्छ नि यार। एक दिन मजाले सुत्नु पर्यो। त्यो ढाँडो हो कि मोबाइल लो राख्नु पर्यो। आइयो।
केटोलाई फोन गर्नु पऱ्यो, तिरेलाई फोन गरेर अब भेटुनी मेसो गर्नु पर्यो।
गौरीले फोन हाने। यो गौरीको नम्बर त होइन, कुन डाँगाले फोन गर्यो? Hello
Hello
hello hello
hello hello, कहाँ पर्यो?
ए खेत जोत्ने बेला हल्लो ढुङ्गा पऱ्यो, अर्धामा तल हेर नभए त्यतातिर मरो। को पऱ्यो आफू?
यो तिरेको नम्बर होइन र?
हो हो हो, पैसै तिरेको नम्बर हो, म पनि तिरे नै हो। को बोल्नुभयो होला कुन्नी?
ए हाँसो मजा नगर्नुहोस् न, यहाँ कुरो गहिरो पऱ्यो। यो मोबाइलको दाता को हो?
यो मोबाइलको दाता मै हो, तपाईँले कसलाई खोज्नुभयो होला कुन्नी बरु?
म स्कुल उब्रीको मिरे हो, चिनेनस्?
110 रुपियाँ खाएको मिरालाई किन नचिन्ने म? त डाकालाई त म भुल्छु भनेर नि भुल्न सक्दिनँ नि। अगाडिको हप्ता नै सल्लारीमा चिनिसकेको छु त डाकालाई। उहाँ हेर त, देखाउ
के?
उहाँ देखाउ, ऊ देखाउ, उहाँ हेर त ती कति राम्रो डाँडा देखाउ।
के?
डाँडा हेर त, त्यो साइडबाट बाबा एकैछिन डाँडा हेर्दै गर है, मलाई यहाँ त्यो हल्का हल्का सु आयो कि है, एकैछिन। दैले म यहाँ पिर्ती गरे बेला तैँले डिस्टर्ब गर, सुसु गर, बिस्तारै सुसु, बुझिस्? म सु गरेर आउँछु है त।
हेर म त केटीसित बसेको भनिदिन्छु अरे, केटी घर भनिदिन्छु।
ए सुन्नु बाबु,
पैसा थपिन्छ?
यहाँ अप्ठ्यारो भयो क्या, सुन त।
भन भन।
तँलाई नभन् भनेको होइन है, तँलाई
पैसा थपिदिन्छ कि भन्नु? पैसा
बिस्तारै बोल्न, तल भाउजूले सुन्छ। एकछिन नबोले
तैँले माया गर्ने मैले हेर,
चुप ल, एकछिन चुप।
तैँले माया गर्ने मैले हेरेर बस्ने।
पन्नु हेरेको नि यहाँ गैँडा हेरेर बस्ला, गैँडा हेरेर बस।
अहिले आउँछु है, अहिले।
ल मायामा मायामा विचित्र भने यो अपाइस भने तेरो।
चिने नि, तेरो 110 रुपियाँ बरु फिर्ता गर्छु, तैँले मलाई चाहिँ एउटा सहयोग गर्नु पर्यो।
ए त मुलालाई मैले सहयोग गर्नुपर्ने? के सहयोग गर्नु पर्यो ल भन्न त, म हाजिर छु ल तेरो लागि, तर मेरो पैसा चाहिँ फिर्ता हुनुपर्छ है।
सरर बाइकमा आइज न, अस्ति नै त्यही भेट्ने भने ठाउँमा।
सरर बाइकमा हुने पेट्रोल हुनु परेन? पेट्रोल भयो भने के हेर्ने, तँलाई त भन्नु नि भएन। सुन त, म आउने भएँ, तर मेरो पैसा चाहिँ रेडी पार है।
अनि सुन त, अलि छिटो आइज नि, तँलाई एउटा कोसेली पनि छाड्नु छ।
ल ल ढुक्क भाइ, म लरङ लरङ भए पनि तरङ तरङ भए पनि जनतना आउँछु। अहिले फोन राख।
ल बाई।
ल ल ओके बाई। केटाले 110 रुपियाँ पनि फिर्ता गर्ने भन्यो, अनि त्यस पछाडि कोसेली पनि छाड्छु भनिएको छ। कुरो यहाँ केही छ है, कुरो यहाँ केही छ। यहाँ पानी छ कि छैन रहेछ, यही पानी खाएर जान्छ ल। रिस मरो, रिस मरो। आयो बुढी।
डाँगाले निकै फुर्ती पो छाँट्यो।